कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्त्वको रसलाई पान गर्ने गरिरहेका छौँ। आज पनि यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 24औं अध्यायलाई हामीहरूले हाम्रो कक्षाको विषयवस्तु बनाएका छौँ। यो 24 अध्यायमा मैत्रेयजी र विदुरजीको संवाद चलिरहेको छ। मैत्रेयजीले भागवत तत्त्वको वर्णन गर्ने क्रममा सृष्टिक्रमलाई अगाडि बढाउनु भएको छ। सृष्टिका लागि मैथुनी सृष्टिको प्रारम्भ स्वयम्भू मनु र शतरूपा रानीबाट भएको कुरा, उहाँका 5 सन्तानमध्ये माइली छोरी देवहूतिको गृहस्थको वर्णन भइरहेको छ। कर्दम ऋषिसँग विवाह पश्चात देवहूतिले 9 पुत्रीहरूलाई जन्म दिन्छन्। 9 पुत्रीहरूको ब्रह्माजीद्वारा आज्ञा भए अनुसार मरीचि आदि 9 ऋषिहरूसँग विवाह हुन्छ र कर्दम ऋषिका घरमा साक्षात् भगवान कपिल रूपमा अवतरित हुनुहुन्छ। अब कपिल भगवान जब अवतरित हुनुहुन्छ, ब्रह्मादि देवदेवताहरू कपिल भगवानको स्तुति गर्नुहुन्छ, सारा संसारका प्राणीहरूले आनन्दको अनुभूति गर्छन्। भगवानको प्राकट्यले गर्दा पृथ्वी आह्लादित हुन्छन्, वातावरण अत्यन्तै सुन्दर स्वच्छ सफा हुन्छ, उल्लास छाउँछ। यस्तो आनन्दको अवस्थामा अब कर्दम ऋषिले यहाँ भगवान कपिल देवलाई प्रार्थनापूर्वक आज्ञा लिँदै हुनुहुन्छ। गृहस्थबाट अब सन्यस्त हुन म चाहन्छु भन्ने खालका प्रसङ्ग यहाँ जोड्दै हुनुहुन्छ। हामीहरूले पूर्व कक्षामा 31औं श्लोकसम्म हेरेका थियौँ। आउनुहोस् अब 24वां अध्यायको 32औं श्लोकबाट अगाडि कर्दम मुनिले भगवान कपिललाई के कस्तो प्रार्थना गर्नुहुन्छ। त्वां सूरिभिस्तत्त्वबुभुत्सयाद्धा सदाभिमादार्हण पादपीठम् ऐश्वर्य वैराग्य यशो बबोध वीर्यश्रियापूर्तमहं प्रपद्ये। अहं म शूरिभिः विद्वद्भिः कैः विद्वद्भिः कस्ता विद्वानहरू भन्दा तत्त्वबुभुत्सयः तत्त्व ज्ञानका लागि इच्छा गर्ने भएका विद्वान जनहरू, यस्ता विद्वानहरूद्वारा अधा साक्षात् सदा सर्वदा अभिवादार्हण पादपीठम अभिवादन गर्नका लागि योग्य चरण कमल हुनुभएका यस्ता हजुर, कस्ता हजुर भन्दा यहाँ भन्दै हुनुहुन्छ ऐश्वर्य वैराग्य यश अवबोध अनि वीर्य श्रियाः पूर्तम। ऐश्वर्य षडैश्वर्य, वैराग्य यश यश, अवबोध ज्ञान र वीर्य शक्ति श्रियाः श्री, यी षड ऐश्वर्यहरूद्वारा चाहिँ पूर्तम परिपूर्ण हुनुभएका त्वाम हजुरका श्रीचरणमा प्रपद्ये शरणागत छु भनेर यसरी भन्नुभएको छ। षडैश्वर्य सम्पन्न हजुरका श्रीचरणमा जसका चरण कमललाई सदा सर्वदा तत्त्व जिज्ञासु विद्वान व्यक्तिहरू ऋषिहरूद्वारा प्रणाम गरिन्छ, यस्ता हजुरलाई म नमस्कार गर्दछु, हजुरका शरणागत छु भनेर यहाँ कर्दम ऋषिले भगवानको प्रार्थना गर्नुभयो। अगाडि भन्नुहुन्छ कर्दम ऋषि, परम प्रधानं पुरुषं महान्तं कालं कविं त्रिवृतं लोकपालम् आत्मानुभूत्यानुगत प्रपञ्चं स्वच्छन्द शक्तिं कपिलं प्रपद्ये। परम प्रधानं परम तत्व प्रकृति स्वरूप, त्यति मात्रै होइन, पुरुषम पुरुष स्वरूप र महान्तम महत्तत्व स्वरूप अनि कालम त्रिकाल स्वरूप, कविम सर्वज्ञ, त्रिवृतम भनेको जाग्रत स्वप्न सुसुप्ति अवस्था अथवा सत्व रज तम यी तीन गुणहरू चाहिँ जसका गुणहरू छन्, यस्ता लोकपालम सारा संसारका पालन गर्नुहुने, आत्मानुभूत्या आफ्नो स्वयं शक्तिद्वारा गत प्रपञ्चम सारा यो प्रपञ्चलाई आफूभित्रै प्रलयकालीन समयमा लीन गराउनु हुने यस्ता स्वच्छन्द शक्ति स्वच्छन्द शक्ति हुनुभएका कपिलम कपिल भगवानका शरणमा प्रपद्ये छु, हजुरका श्री चरणमा म छु भनेर यहाँ कपिल देव भगवानको प्रार्थना गर्नुहुन्छ कर्दम ऋषि। आस्माभिपृच्छेद्यपतिं प्रजानां त्वयावतीर्णार्णवताप्तकामः परिव्रजत पदवीमास्थितोऽहं चरिष्ये त्वां हृदि युञ्जन् विशोकः। प्रजानां पति सारा संसारका प्राणीहरूका मालिक हुनुभएका यस्ता त्वया हजुरको अवतीर्ण भनेको जन्मले गर्दा अर्ण भनेको म उऋण भएको छु, देव ऋण, ऋषि ऋण, पितृ ऋण यी सबै ऋणबाट म मुक्त भएको छु। त्यसकारण उत त्यसैले चाहिँ आप्त काम म सारा कामना प्राप्त भएको यस्तो व्यक्ति छु, कुनै कामना अब मेरा शेष बाँकी रहेनन्। त्यसकारण अहम म परिव्रजत पदवीम सन्यासका लागि आस्थित जानलाई के गर्दछु भन्दाखेरि चरिष्ये इच्छा गर्दछु। र अद्य आज तपाईका अगाडि आ अभिपृच्छेस्मः सदा सर्वदाका लागि सन्यस्त हुनका लागि तपाईसँग आज्ञा लिँदैछु। अनि मतलब तपाईँ मेरो सन्तान स्वरूप हुनु भइसकेपछि अब विशोक शोकरहित भएर हृदय हृदयमा त्वाम युञ्जन तपाईलाई धारण गरेर चरिष्ये, म परिव्राजक भएर हिँड्न चाहन्छु, म चाहिँ सन्यस्त भएर हिँड्न चाहन्छु, हजुर मलाई आज्ञा दिनु हो भनेर यसरी यहाँ कपिल देव भगवानसँग कर्दम ऋषि सन्यास हुने चाहिँ आज्ञा लिँदै हुनुहुन्छ। अब भगवान कपिल देव के भन्नुहुन्छ? श्री भगवान उवाच मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके अथाजनी मया तुभ्यं यदवोचमृतं मुने। हे मुने, हे मुनि कर्दम, हि निश्चय नै सत्यलौकिके वेद र लौकिक वैदिक र लौकिक कार्यमा मया प्रोक्तम हि मद्वारा बताइएको कुरा नै लोकस्य संसारका लागि प्रमाणम प्रमाण हुन्छ। अथ त्यसै कारण मया मद्वारा तुभ्यम तिमीलाई दिएको यद अवोचम जुन वाणी थियो, जुन प्रतिज्ञा थियो, त्यसैलाई ऋतम सत्य तुल्याउनका लागि आज तपाईँका घरमा अजनी म जन्मिएको छु। मेरो वाणी नै वेद प्रमाण हो भनिसकेपछि मद्वारा बोलिएको वाणी सत्य तुल्याउनका लागि आज हजुरका निवासमा म जन्मिएको छु, जन्मलाई ग्रहण गरेको छु भनेर यहाँनिर कपिलदेव भगवानले कर्दम ऋषिलाई भन्नुभयो। एतन्मे जन्म लोकेस्मिन् मुमोक्षोणां दुराशयात् प्रसंख्यानाय तत्त्वानां सम्मतायात्मदर्शने। अस्मिन् लोके यो संसारमा दुराशयात् यो शरीरबाट मुमुक्षुणा मोक्ष चाहनेका लागि, शरीरबाट मोक्ष चाहने यस्ता मुमुक्षुहरूका लागि एतत् यो मे मेरो जन्म जन्म हो। त्यति मात्रै होइन, आत्मदर्शने सम्मताय आत्मतत्व ज्ञानको इच्छा भएकाहरूका लागि उनीहरूलाई युक्त मार्गदर्शन गर्नका लागि र तत्त्वानां तत्त्वहरूको प्रसंख्यानाय तत्त्वहरूको उपदेश गर्नका निमित्त, सांख्यशास्त्रको उपदेश गर्नका निमित्त म यो संसारमा जन्म लिएको हुँ। एतत् मे जन्म, यो मेरो जन्म भएको हो भनेर भन्नुभयो। एषात्मपथो व्यक्तो नष्टः कालेन भूयसा तं प्रवर्तयितुं देहम् इमं विद्धि मया भृतम्। आत्मपथ एष, यो अध्यात्मको मार्ग, आत्मतत्व ज्ञानको मार्ग जुन छ त्यो चाहिँ अव्यक्त अत्यन्तै सूक्ष्म छ। त्यसकारण फेरि सूक्ष्म मात्र होइन कि भूयसा कालेन नष्ट, धेरै काल व्यतिक्रमद्वारा नष्ट पनि भएको छ, समयान्तरमा यो नष्ट प्राय पनि भइसकेको छ। त्यसकारण तम प्रवर्तयितुम, तम आत्मतत्व ज्ञानोपायं प्रवर्तयितुम, आत्मतत्त्वको ज्ञान उपाय सांख्य तत्त्व चाहिँ फैलाउनका लागि मया भृतम इमं देहम विद्धि, मद्वारा धारण गरिएको यो शरीर भन्ने तपाईँले जान्नुहोस्, त्वं जानीहि, हजुरले जान्नुहोस् भनेर यसरी भन्नुभयो। गच्छ कामं मया पृष्ठो स्मयि सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयं मृत्युम् अमृतत्वाय मां भज। मया पृष्ठः, मलाई यसरी आज्ञा मागिसक्नुभएका अथवा मद्वारा आज्ञा पाउनुभएका हजुर कामं यच्छ कामं गच्छ, आफ्नो इच्छा अनुसार तपाईँ जान सक्नुहुन्छ। मयि ममा नै सन्यस्त कर्मणा, सारा कर्महरूलाई चाहिँ त्यागेर ममा नै समर्पित गरेर सुदूर्जयं मृत्युं जित्वा, यो जित्नका लागि कठोर भएको मृत्युलाई पनि जितेर अमृतत्वाय मोक्ष पद प्राप्त गरेर माम भज, मेरो भजन गर्नुहोस्, अथवा अमृतत्व मोक्ष पदवीको प्राप्तिका निमित्त मलाई भजन गर्नुहोस्, मेरो भजन गर्नुहोस् भनेर यहाँनिर भन्नुभयो। मामात्मानं स्वयं ज्योतिः सर्वभूतगुहाशयम् आत्मन्येवात्मना वीक्ष्य विशोको भयमृच्छसि। स्वयं ज्योतिः स्वयं प्रकाश स्वरूप भएको सर्वभूत गुहाशयम सम्पूर्ण प्राणीहरूका अन्तःकरण रूप गुफामा रहने वाला माम आत्मानं म आफूलाई आत्मनि आफ्नो अन्तःकरणमा आत्मनि आत्मना एव आफूद्वारा नै वीक्ष्य अन्तःकरणमा आफूद्वारा नै देखेर विशोक शोकले नष्ट भएर शोक नष्ट भएर अभयम ऋच्छसि अभयलाई प्राप्त गर्न सक्छौ, तिमीले मोक्षलाई प्राप्त गर्न सक्छौ भनेर कपिल भगवानले कर्दम ऋषिलाई भन्दै हुनुहुन्छ। मात्र आध्यात्मिकीं विद्यां शमनीं सर्वकर्मणां वितरिष्ये यया चासौ भयं चाति तरिष्यति। अब यहाँ पिताजीलाई माता देवहूतिको पो चिन्ताले सताउँछ कि भनेर यहाँ कपिल भगवान भन्दै हुनुहुन्छ। मात्रे देवहूत्यै देवहूति मातालाई पनि सर्वकर्मणां शमनीं सबै कर्मबन्धनहरूलाई नष्ट गराउने भएको आध्यात्मिकीं विद्याम आध्यात्मिक विद्या साङ्ख्य तत्त्वको वितरिष्ये उपदेश गर्नेछु, साङ्ख्य तत्त्वको उपदेश गर्नेछु, अध्यात्म विद्याको उपदेश गर्नेछु। यया जुन विद्याद्वारा च असौ उहाँ पनि भयम भयबाट अतितरिष्यति भनेको अतिशयन तरिष्यति सदा सर्वकाल सर्वदाका लागि पार हुनुहुन्छ। यो संसार रूप भयबाट सदाका लागि उहाँ के गर्नुहुनेछ, पार हुनुहुनेछ भनेर यहाँ बताउनुभयो। अब कपिल देवबाट यति सुन्नुभएका कर्दम ऋषि अब के गर्नुहुन्छ भन्दा यहाँ मैत्रेयजी अगाडि बताउँदै हुनुहुन्छ। एवं समुदितस्तेन कपिलेन प्रजापतिः दक्षिणीकृत्य तं प्रीतो वनमेव जगामह। तेन कपिलेन उहाँ कपिल भगवानद्वारा एवं यस्तो प्रकारले समुदित उदितः राम्रा प्रकारले उपदिष्ट हुनुभएका प्रजापति कर्दम तम कपिलम उहाँ कपिल मुनिलाई दक्षिणीकृत्य दाहिने परिक्रमा गरेर प्रीतः प्रसन्न भएर निश्चय नै वनम एव जगाम वनतिर प्रस्थान गर्नुभयो। व्रतं स्वास्थितो मौनम आत्मैक शरणो मुनिः निसङ्गो व्यचरक्षोणीं मनग्निरनिकेतनः। मौनम व्रतम आस्थितः मौन व्रतलाई धारण गर्नुभएका स उहाँ कर्दम ऋषि आत्मैक शरणः उहाँ कस्तो हुनुभयो भन्दाखेरि केवल परमात्मा नै उहाँको एक लक्ष्य हुनुहुन्छ। यस्ता हुनुभएका मुनि मननशील कर्दम ऋषि निसङ्ग आसक्ति रहित भएर अनि अनिकेतनः भनेको घरबार रहित, अनग्निम भनेको अग्निहोत्र आदि कर्मद्वारा पनि निवृत्त भएर क्षोणीम पृथ्वीम पृथ्वीको व्यचरत परिक्रमा गर्न लाग्नु, पृथ्वीमा विचरण गर्न लाग्नुभयो। मनो ब्रह्मणि युञ्जानो यत्तत् सदसतः परम गुणावभासे विगुण एक भक्त्यानुभाविते। यत जुन सद असतः परम कार्यकारण स्वरूपदेखि भिन्न छ त्यस्तो ब्रह्मणि ब्रह्ममा परब्रह्म परमात्मा तत्त्वमा मनः मनलाई युञ्जानः लगाएर मनलाई लगाएर गुणावभासे उहाँकै गुणहरूको चिन्तन गर्दै गर्दै परमात्माकै गुणहरूको चिन्तन गर्दै गर्दै फेरि विगुण गुणरहित हुनुभएका गुणावभासे गुणका खाने तर विगुण गुणरहित हुनुभएका यस्ता ए भगवानमा चाहिँ एक भक्त्या एकान्त भक्तिद्वारा अनुभाविते उहाँ आफूलाई अनुभावित गर्दै गर्दै भगवानमा नै सम्पूर्णतया आफू समर्पित हुँदै हुँदै पृथ्वीको विचरण गर्दै हुनुहुन्छ। निरहङ्कृति निर्ममश्च निर्द्वन्द्वः समदृक् स्वदृक् प्रत्यक् प्रशान्त धीर्धीरः प्रशान्तोर्मिरिवोदधि। प्रशान्त उर्मी छालहरू गइसकेका अथवा छालहरूद्वारा शान्त भएको उदधि इव समुद्र जस्तै शान्त रूपमा निरहंकृति अहंकारले रहित, निर्मम ममताले रहित, निर्द्वन्द्व अन्तःकरणका घटबट द्वन्द्व आदिदेखि रहित, समदृक सारा संसारका प्राणीहरूलाई समदृष्टिद्वारा हेर्नुहुने, स्वदृक र आफ्नो अन्तरात्मामा परमात्माको दर्शनको इच्छा राख्नुहुने यस्ता प्रशान्त धीः प्रशान्त र बुद्धिले युक्त धीर भएर चाहिँ प्रत्येक आफ्नो आत्मामा नै परमात्माको खोजी गर्दै गर्दै आफू आफैलाई संसारबाट अलग्याएर परमात्मातिरको पदचापलाई अगाडि बढाउने कार्यमा तल्लीन हुँदै हुँदै कर्दम ऋषि संसारको विचरण गर्दै हुनुहुन्छ, पृथ्वीको विचरण। वासुदेवे भगवते सर्वज्ञे प्रत्यगात्मनि परेण भक्तिभावेन लब्धात्मा मुक्तबन्धनः। भगवती प्रत्यगात्मनि सारा संसारका प्राणीहरूका अन्तःकरणमा निवास गर्नुहुने सर्वज्ञ भगवान वासुदेवमा, सर्वज्ञ भगवती वासुदेवे सर्वज्ञ भगवान वासुदेवमा परेण भक्तिभावेन परम भक्तिभावद्वारा लब्ध्वा प्राप्त गरेर, परम भक्तिभावद्वारा भगवानलाई प्राप्त गरेर आत्मा लब्धात्मा भनेको आत्मा भगवानलाई नै आफ्नो अन्तःकरणमा प्राप्त गरेर मुक्त बन्धन, उहाँ सांसारिक बन्धनबाट के हुनुभयो? मुक्त हुनुभयो। आत्मानं सर्वभूतेषु भगवन्तम् अवस्थितम् अपश्यत् सर्वभूतानि भगवत्यपि चात्मनि। सर्वभूतेषु आत्मानं भगवन्तम् अवस्थितम्, सारा संसारका प्राणीहरूका आत्मामा अन्तःकरणमा भगवन्तम भगवान अवस्थितम रहनुभएको यस्तो अपश्यत देखेर, अथवा सर्वभूतानि सारा संसारका प्राणीहरू भगवती अपिच भगवान पनि आत्मनि आफ्ना आत्मामा हुनुभएको, अथवा स्थूललाई सूक्ष्ममा जोड्नुभयो, सूक्ष्मलाई स्थूल शरीरमा जोड्नुभयो। ब्रह्माण्डीय यो सारा संसारलाई आफ्नो आत्मामा देख्नुभयो, आफ्नो अन्तःकरणमा देख्नुभयो र अन्तःकरणभित्र नै सारा ब्रह्माण्डको चाहिँ दर्शन गर्नुभयो। यसरी इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा भगवद् भक्तियुक्तेन प्राप्ता भागवती गतिः। सर्वत्र समचेतसा सबैतिर तुल्य बुद्धि राखेर, समबुद्धि राखेर, इच्छा द्वेषविहीनेन द्वेष राग इच्छा आदि यस्ता चाहिँ चिजहरूबाट मुक्त भएर, यस्ता विकारहरूबाट मुक्त भएर भगवत भक्तियुक्तेन भगवानमा नै भक्ति लगाएर, भगवानको अनन्त भक्ति अटुट भक्तिद्वारा भागवती गति भगवानको त्यो दिव्य गति मोक्ष पदवीलाई प्राप्त उहाँले प्राप्त गर्नुभयो। कर्दम ऋषिले भगवान कपिल देवको आशीर्वाद र उपदेशलाई प्राप्त गरेर उहाँकै आज्ञाअनुसार वन जानुभयो र निरन्तर भगवत चिन्तन गर्दै गर्दै आफ्नो कल्याण गर्नुभयो। यहाँ हामीहरूले चतुर्विंश अध्यायलाई पनि पूर्ण गरेका छौँ। पुनः अर्को बसाइमा हामी पञ्चविंश अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो बसाइ भगवान श्री कपिल देवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।